म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को साइन्सको भर्टिब्रेट्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी भर्टिब्रेट्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। भर्टिब्रेट्स भन्नाले ढाड भएका जनावरहरूलाई जनाइन्छ र भर्टिब्रेट्सलाई फाइलम कोर्डाटामा राखिन्छ। यिनीहरू कोर्डाटा फाइलममा पर्न आउँछ। त्यसैगरी यिनीहरूको सब फाइलम भर्टिब्राटामा राखिएको छ। फाइलम कोर्डेट्सको, कोर्डाटाको के कस्ता विशेषताहरू छन् त, क्यारेक्टर्सहरू के के छन् त्यो बारेमा हेरौँ। पहिलो, यिनीहरूको कुनै अवस्थामा, जीवनको कुनै अवस्थामा नोटोकर्ड हुन्छ र पछि गएर तिनीहरू नोटोकर्ड भर्टिब्रल कोलुम ब्याकबोनमा परिणत हुन्छ। त्यसैगरी यिनीहरूको भ्रूण अवस्था जुन छ, एम्ब्रोय स्टेजमा यिनीहरूको बाहिर घाँटीतिर गिल्सहरूको विकास भएको हुन्छ र त्यसलाई हामी फ्यारिन्जियल गिल स्लिट्स भनेर भन्छौँ। यिनीहरूको जुन स्केलेटल सिस्टम छ, स्केलेटन छ, त्यो छालाले या मांसपेशीले ढाकिएको हुन्छ, अस्थिपञ्जर मांसपेशीले ढाकेको हुन्छ। त्यसैगरी चौथोमा यिनीहरूमा पोस्टनेटल टेल हुन्छ, पुच्छर हुन्छन्। पुच्छर भएका जनावरहरू पनि कोर्डेट्समा नै पर्छन्। त्यसैगरी यिनीहरूमा जुन भर्टिब्रे छ, भर्टिब्रामा भित्र खाली भाग नली आकारको नसाले भरिएको हुन्छ। त्यसलाई हामी dorsal tubular hollow nerve tube भनेर भन्छौँ। यिनीहरूको आँखा जुन छ त्यो ब्रेनबाट, मस्तिष्कबाट नै ओरिजिन भएका हुन्छन्, स्किनबाट बनिएका हुँदैनन्। Eyes originated from brain. र यिनीहरूको जुन सर्कुलेटरी सिस्टम छ त्यो बन्द हुन्छ भन्नाले क्लोज्ड रक्त सञ्चार प्रणालीको विकास भएको हुन्छ, क्लोज्ड सर्कुलेटरी सिस्टम। हजुर, यी हुन् विशेषताहरू कोर्डेट्सका। अब कोर्डेट्स फाइलमको पनि सब फाइलमहरू छन्। अब सब फाइलमहरू के के छन् त त्यो बारेमा हेरौँ। सब फाइलाहरूमा जस्तै पहिलो सब फाइलममा हेमी कोर्डाटा पर्छ, त्यसैगरी दोस्रो युरोकोर्डाटा, त्यसैगरी तेस्रोमा सेफालोकोर्डाटा र चौथोमा भर्टिब्राटा। यही भर्टिब्राटामा भर्टिब्रेट्सहरू राखिएको छ। अब भर्टिब्रेट्सहरूको पनि के कस्ता विशेषताहरू छन् भन्दा भर्टिब्रेट्सहरूको रक्त सञ्चार जुन रगत हुन्छ त्यो रातो हुन्छ हेमोग्लोबिनको कारणले। तिनीहरूको पनि पुच्छर हुन्छन्। त्यसमा नर्भस सिस्टम जुन छ त्यसमा ब्रेन भएको नर्भस सिस्टम हुन्छ र ब्रेन पनि स्कलमा, क्रेनियमभित्र राखिएको हुन्छ। तिनीहरूको शरीर जुन छ त्यो बाइल्याटरली सिमेट्रिकल हुन्छ भन्नाले दुई भागमा, दुई बराबरी भागमा विभाजित गर्न सकिने। र त्यसै गरी जुन रेस्पिरेटरी सिस्टम जुन छ त्यसमा गिल्स, फोक्सोहरू हुन्छन् र त्यसबाट नै श्वास प्रश्वास प्रक्रिया गरिएको हुन्छ। अब भर्टिब्रेटाका के कस्ता क्लासेसहरू छन् त त्यो बारेमा हेरौँ। भर्टिब्राटाका पाँचवटा क्लासेसहरू छन्। त्यसमा पहिलो पाइसेस, दोस्रो एम्फिबियन्स, तेस्रो रेप्टाइल्स, रेप्टिलिया पनि भन्छौँ रेप्टाइल्स, चौथो एभ्स र पाँचौमा म्यामलिया पर्न आउँछ। अब यसमा पाइसेस, एम्फिबियन्स र रेप्टाइल्सलाई हामी कोल्ड ब्लडेड एनिमल्स भनेर भन्छौँ। कोल्ड ब्लडेड एनिमल्सलाई हामी पोइकिलोथर्मिक पनि भन्छौँ। अब कोल्ड ब्लडेड एनिमल्स यानि कि पोइकिलोथर्मिक भन्नाले के हो त भन्दाखेरि वातावरणको तापक्रम अनुसार शरीरको तापक्रमलाई परिवर्तन गर्न सक्ने जनावरहरूलाई हामी कोल्ड ब्लडेड एनिमल्स, पोइकिलोथर्मिक भनेर भन्छौँ। जस्तै पाइसेस माछा, एम्फिबियन्सहरू होइन, रेप्टाइल्सहरू, सर्पहरू, यिनीहरूले, भ्यागुतोहरू, यिनीहरूले चाहिँ वातावरणमा तापक्रम परिवर्तन भए अनुसार आफ्नो शरीरको तापक्रमलाई पनि परिवर्तन गर्न सक्छन्। त्यसै गरी दुईटा जुन क्लासेस छ, एभ्स र म्यामलिया, एभ्स र म्यामलियालाई हामी वार्म ब्लडेड एनिमल्स भनेर भन्छौँ। जस्तै मानिसहरू पनि वार्म ब्लडेड एनिमल्सहरू नै हुन्, चराचुरुङ्गीहरू पनि वार्म ब्लडेड एनिमल्सहरू नै हुन्। वार्म ब्लडेड एनिमल्सलाई हामी होमियोथर्मिक भनेर भन्छौँ। होमियोथर्मिक यानि कि वार्म ब्लडेड एनिमल्स भन्नाले आफ्नो शरीरको तापक्रमलाई वातावरणमा परिवर्तन भए अनुसार परिवर्तन गर्न नसकिने, त्यही अनुसार ढाल्न नसकिने जनावरहरूलाई हामी warm blooded animals or homeothermic भनेर भन्छौँ। यसमा एप्स र म्यामल्सहरू चाहिँ पर्न आउँछ। अब यी क्लासेसहरूका विभिन्न विशेषताहरू, जस्तै पाइसेसका के के विशेषताहरू छन् त, त्यो बारेमा हेरौँ। पहिलो क्लासमा पाइसेस। पाइसेसका विशेषताहरू बुझ्नलाई हामी एउटा माछाको चित्रसहित हेरौँ र त्यो माछाको विशेषताहरू के के छन् त त्यो बारेमा अध्ययन गरौँ। अब यसको क्यारेक्टर्सहरू के के छन् त्यो बारेमा हेर्छौँ। यसमा पहिला लेबलिङ गरौँ। यो आई, आँखा भयो। त्यसै गरी यो माउथ, यसलाई हामी ओपर्कुलम भनेर भन्छौँ, यहाँ ओपर्कुलम। त्यसै गरी यो कत्लाहरू स्केल्सहरू हुन्, यिनीहरू फिन्सहरू हुन् र त्यसै गरी पछाडिको यो तेल भयो। अब यी माछाका पाइसेस प्रजातिमा पर्ने क्लासेसमा के कस्ता विशेषताहरू छन् त त्यो बारेमा हेरौँ। पाइसेसको जस्तै तिनीहरूको आकार कस्तो छ त, स्ट्रिमलाइन छ। स्ट्रिमलाइन भन्नाले अगाडि र पछाडितिर चाहिँ चुच्चो परेको। क्यारेक्टर्समा पहिलो स्ट्रिमलाइन्ड बडी, लाम्चो खालको चेप्टो परेको र सबै कत्लाले स्केल्सहरूले ढाकेको, कभर्ड विथ the scales, स्केल्सहरू हामीले हेऱ्यौँ माछाको। त्यसै गरी दोस्रोमा यिनीहरूमा फिन्सहरू छन्, जस्तै पियर्ड फिन्सहरू। अघि माछा बनाउँदाखेरि पनि धेरै त्यो फिन्सहरू बनाइएको छ, त्यसमा पियर्ड फिन्सहरू हुन्छन्। लोकोमोसनको लागि, पानीमा तैरिनको लागि त्यो फिन्सहरूले धेरै मद्दत गर्दछ। त्यसै गरी तिनीहरूको जुन शरीर छ, शरीरलाई टाउको, हेड, त्यसै गरी ट्रङ्क, जिउ र तेल, पुच्छर गरेर तीन भागमा विभाजित गरिएको छ। हेड, ट्रङ्क र तेल गरेर। यो जुन यो पुच्छर छ, पुच्छरले गर्दाखेरि पानीमा डिरेक्सन परिवर्तन गर्नको लागि उनीहरूले पुच्छर प्रयोग गर्छन्। त्यसै गरी अर्को यिनीहरूको जुन मुटु छ, हार्ट, यसमा दुईवटा कोठाहरू हुन्छन्, टु च्याम्बर्ड हार्ट। टु च्याम्बर्ड हार्टमा एउटा वान अरिकल, एउटा अरिकल हुन्छ र एन्ड वान भेन्ट्रिकल, एउटा भेन्ट्रिकल हुन्छ। त्यसै गरी यिनीहरूले सास फेर्नको लागि गिल्सहरू प्रयोग गरेका हुन्छन्। रेस्पिरेटरी अर्ग्यान्स भनेको गिल्स हुन् र गिल्सलाई ओपर्कुलम भन्नेले ढाकेको हुन्छ। ओपर्कुलमले गिल्सहरू खोल्ने बन्द गर्नको लागि मद्दत गरेको हुन्छ। यिनीहरूमा एयर ब्ल्याडर हुन्छ, हावाका थैलीहरू, र त्यो हावाको थैलीको कारणले गर्दाखेरि यिनीहरू पानीमा तैरिनको सजिलै तैरिन सक्छन्। Air bladder or air sac, swim bladder or air bladder। र यिनीहरू ओभिप्यारस हुन्छन्। ओभिप्यारस भन्नाले अन्डा पार्ने जनावरहरूलाई ओभिप्यारस भनेर भन्छन्। र यिनीहरूको जुन फर्टिलाइजेसन छ, फर्टिलाइजेसन भन्नाले मेल र फिमेल ग्यामेट्सहरू जोड्ने प्रक्रिया जुन छ, त्यसलाई हामी फर्टिलाइजेसन भन्छौँ। र फर्टिलाइजेसन एक्सटर्नल हुन्छ, बाह्य फर्टिलाइजेसन हुन्छ। अब यसमा विभिन्न जनावरहरू, माछाका प्रजातिहरू पर्छन्, जस्तै इक्जाम्पलको लागि सी हर्स भयो, त्यसै गरी लेभियो, हिल्सा, यी माछाहरू सबै पाइसेस क्लासमा पर्न आउँछ। दोस्रोमा हाम्रो एम्फिबिया रहेको छ र एम्फिबिया पनि यो ग्रिक वर्डबाट नै राखिएको हो। यसमा एम्फी भन्नाले डबल या बोथ र बिया बायस भन्नाले लाइफ भन्ने बुझिन्छ। एम्फिबियाहरू ल्यान्डमा पनि र वाटरमा पनि यिनीहरू बाँच्न सक्छन्। वाटरमा यिनीहरूको सुरुको जुन जीवनकाल छ त्यो वाटरमा यिनीहरूले बिताउँछन् र त्यसै गरी फर्टिलाइजेसन गर्नको लागि पनि यिनीहरूले वाटरमा नै फर्टिलाइजेसन गरेको हुन्छ। त्यसैले यिनीहरूले ल्यान्डमा पनि बस्ने र पानीमा पनि बस्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई डबल लाइफ भएका जनावरहरू र यसलाई एम्फिबियामा राखिएको हो। अब एम्फिबियाको के कस्ता क्यारेक्टर्सहरू छन् भनेर हेर्नको लागि हामी पहिले फ्रगको चित्र कोरेर हेरौँ र फ्रगका विभिन्न पार्ट्सहरू के के छन् त्यो हेरेर हामी क्यारेक्टर्सहरू सजिलै बुझ्न सक्छौँ। यसमा मैले फ्रगको चित्र कोरेको छु। फ्रग एम्फिबियन नै भयो। फ्रगका पनि अब विभिन्न पार्ट्सहरूको कुरा गर्दा यो आँखा, आई, त्यसै गरी यसलाई हामी स्नाउट भन्छौँ। यो फोरलिम्ब भयो, यसमा पाँचवटा डिजिट्सहरू, फाइभ वेब्ड डिजिट्सहरू जोडिएका औँलाहरू। त्यसै गरी यसलाई हामी ट्रङ्क भन्छौँ।
र यहाँ टिम्प्यानम भन्ने हुन्छ। अब यी फ्रगका फेरि क्यारेक्टर्सहरू, विशेषताहरू, एम्फिबियन्सका नै विशेषताहरू के के छन् त त्यो बारेमा हेरौँ। क्यारेक्टर्समा यिनीहरूको जुन शरीर छ त्यो बडी, त्यो हेड र ट्रङ्क, टाउको र जिउ गरेर दुई भागमा विभाजित गरिएको छ। त्यसै गरी यिनीहरूको जुन स्किन छ, छाला, त्यो ओसिलो हुन्छ, नरम हुन्छ र एकदम पातलो पनि हुन्छ र यही छालाबाट यिनीहरूले श्वास प्रश्वास प्रक्रिया पनि गर्छन् यो मोइस्ट स्किनबाट। त्यसै गरी यिनीहरूको जुन खुट्टा छ त्यसमा पाँचवटा, मैले अघि 5 वेब डिजिज भनेर लेखेको थिएँ नि, सो त्यसमा चाहिँ पाँचवटा वेब डिजिजहरू, पाँचवटा डिजिजहरू औलाहरू हुन्छन् र त्यसलाई हामी पेन्टाडेक्टाइल भन्छौँ र दुई जोडी पेन्टाडेक्टाइल लिम्स हुन्छन्, 2 pairs of pentadactyl limbs. त्यसै गरी यिनीहरू जुन यिनीहरूको श्वास प्रश्वास प्रक्रिया छ त्यो अर्ली स्टेजमा, जीवनको पहिलो सुरुवातमा यिनीहरूले गिल्सबाट नै श्वास प्रश्वास प्रक्रिया गरेको हुन्छ, किनभने यिनीहरूको सुरुको जीवन तिनीहरूले पानीमा नै बिताएका हुन्छन्। तर पछि गएर तिनीहरू ल्यान्डमा पनि आउँछन्, बाहिर जमिनमा पनि आउँछन् र त्यो क्रममा तिनीहरूले स्किन र लङ्स, फोक्सो दुवैबाट रेस्पायर गर्न सक्छन्, श्वास प्रश्वास गर्न सक्छन्। सो रेस्पिरेसन यिनीहरूको के हुन्छ त? रेस्पिरेसनमा बाई गिल्स अल्सो, त्यसै गरी स्किन र लङ्सबाट गरिने रेस्पिरेसनलाई हामी पल्मोनरी रेस्पिरेसन भनेर पनि भन्छौँ। यिनीहरूको हार्टको कुरा गर्दा मुटुमा तीनवटा च्याम्बरहरू, तीनवटा कोठाहरू हुन्छन्। त्यसमा दुईटा अरिकल हुन्छ र एउटा भेन्ट्रिकल हुन्छ। र यिनीहरूको जुन स्किन छ त्यसमा पोइजनस ग्ल्यान्ड, एकदम विषालु ग्ल्यान्ड हुन्छ र त्यसले गर्दाखेरि तिनीहरूलाई शत्रुहरूबाट बचाएको हुन्छ। जस्तै टोडमा हैन, स्किनमा चाहिँ पोइजनस ग्ल्यान्ड हुन्छ। र यिनीहरूको फर्टिलाइजेसन पनि एक्सटर्नल नै हुन्छ। यिनीहरू युनिसेक्सुअल नै हुन्, मेल र फिमेल छुटिएको हुन्छ र यिनीहरूले अन्डा पार्छन्, ओभिप्यारस हुन् र फर्टिलाइजेसन पानीमा भएको हुन्छ, एक्सटर्नल फर्टिलाइजेसन। अब एम्फिबियन्सका, एम्फिबियाहरूका उदाहरणहरू के के छन् त त्यो हेरौँ। जस्तै एक्जाम्पलमा टोड पर्छ, फ्रग, स्यालामेन्डर, त्यसै गरी हाइला एसेट्रा, यिनीहरू चाहिँ एम्फिबियामा पर्न आउँछ। अब हाम्रो अर्को क्लास रहेको छ रेप्टिलिया। रेप्टिलियाका क्यारेक्टर्सहरू बुझ्न अगाडि रेप्टिलियामा जस्तै सर्पहरू पर्न आउँछ, त्यसै गरी लिजार्डहरू, मौसुली पर्न आउँछ। अब यिनीहरूको आकार हेरेर हामी क्यारेक्टर्सहरू सजिलै बुझ्न सक्छौँ। पहिले चित्र हेरौँ मौसुलीको। रेप्टिलिया कस्तो, कहाँबाट राखिएको नाम हो भन्दा रेप्टिलिया ल्याटिन वर्ड हो। यसमा यो ल्याटिन र यसमा रिपेयर भन्नाले टु क्रल भन्ने बुझिन्छ, भन्नाले घिस्रिने जनावरहरू सबैलाई हामी रेप्टिलियामा राखिएको छ। घस्रेर हिँड्ने भन्नाले घस्रेर हिँड्ने जनावरहरूलाई हामी रेप्टिलियन्स भनेर भन्छौँ। जस्तै लिजार्डहरू या सर्पहरू, यिनीहरू घस्रेर एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, यिनीहरूलाई चाहिँ रेप्टिलियामा राखिएको छ। अब यो लिजार्ड भयो, वाल लिजार्ड, भित्तामा हाम्रो घर घरमा आउने जुन लिजार्ड छ, वाल लिजार्ड। यसको विभिन्न भागहरूको लेभल गर्दा यो टङ, जिब्रो, त्यसै गरी आँखा, आई, यतातिर ओपनिङ अफ इयर, यो जुन अगाडिको खुट्टा छ त्यसलाई चाहिँ हामी फोर लिम भनेर भन्छौँ। त्यसै गरी पछाडिको खुट्टालाई हामी हिन्ड लिम भनेर भन्छौँ र हिन्ड लिम र फोर लिममा एउटा एडिसिभ प्याच हुन्छ, तास्ने खालको, भित्तामा तास्ने खालको वस्तु हुन्छ, जसले गर्दाखेरि त्यो सिलिङ्सहरूमा, भित्ताहरूमा सजिलै तासेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान सक्छन्। र यो पुच्छर भयो, टेल, र यिनीहरूको एउटा विशेष प्रकारको गुण छ, यो पुच्छरलाई तिनीहरूले छुट्याउन सक्छन्, त्यसलाई हामी रिजेनेरेसन भनेर भन्छौँ। यो पुच्छरलाई छुट्याएर तिनीहरूले शत्रुहरूबाट बच्ने तरिका अपनाउँछन्। अब यो लिजार्डहरू, रेप्टाइल्स, रेप्टिलियाका के कस्ता क्यारेक्टर्सहरू छन् त त्यो बारेमा हेरौँ। यिनीहरू रेप्टाइल्सका क्यारेक्टर्समा पहिलो क्यारेक्टरमा यिनीहरू धेरैजसो टेरेस्ट्रियल नै हुन्छन् र केही एक्वेटिक पनि हुन्छन्। टेरेस्ट्रियल भन्नाले जमिनमा पाइने र एक्वेटिक पनि हुन्छन्। त्यसै गरी यिनीहरू कस्तो जनावर हुन् त? कोल्ड ब्लडेड एनिमल्सहरू हुन्।
यो अघि पनि हामीले यसबारेमा छलफल गरिसक्यौँ, कोल्ड ब्लडेड एनिमल्सहरू भनेको के हो भनेर। त्यसै गरी यिनीहरूको जुन छाला छ त्यो स्केल्सहरू कडा आवरणले ढाकिएको हुन्छ। त्यसलाई हामी ड्राई स्केल स्किन भन्छौँ। हर्नी स्केल्सहरू हुन्छन्। ड्राई स्किन एकदम सुक्खा खालको छाला र त्यसमा स्केल्सहरू कट्लाहरू हुन्छन्, हर्नी घोज्ने खालका कट्लाहरू हुन्छन्। त्यसै गरी यिनीहरूको जुन शरीर छ त्यो चारवटा भागमा विभाजित भएको हुन्छ। हेड टाउको, ट्रङ्क, त्यसै गरी नेक भयो घाँटी, त्यसै गरी जिउ र तेल पुच्छर गरेर चार भागमा विभाजित गरिएको हुन्छ। र यिनीहरूको खुट्टाहरू जुन छ त्यो दुईटा जोडी छ, अगाडिको फोर लिम्स र पछाडिको hind limbs, two pairs of pentadactyl limbs. Pentadactyl limbs भन्नाले पाँचवटा डिजिट्सहरू, पाँचवटा औला भएका र त्यसमा क्लज नङ्ग्रा पनि हुन्छ, तर यो स्नेक्समा चाहिँ हुँदैन, सर्पहरूमा खुट्टा लिम्स चाहिँ हुँदैन। यिनीहरू स्केल्सको मद्दतले नै घस्रेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान्छन् सर्पहरू, होइन। त्यसै गरी पाँचौँमा यिनीहरू जुन श्वास प्रश्वास प्रक्रिया छ, श्वास प्रश्वास प्रक्रिया लङ्सबाट नै हुन्छ, फोक्सोबाट नै हुन्छ, यो रेस्पिरेसन बाई लङ्स। यिनीहरू ओभिप्यारस नै हुन्, ओभिप्यारस अन्डा पार्ने जनावरहरू, र यिनीहरूको फर्टिलाइजेसन जुन छ त्यो इन्टरनल नै हुन्छ, भित्र नै हुन्छ। मेल र फिमेल ग्यामेट मिल्ने प्रक्रिया फर्टिलाइजेसन इन्टरनल, जिउको भित्र, फिमेलको पोथीको भित्र नै हुनेलाई हामी इन्टरनल फर्टिलाइजेसन भनेर भन्छौँ। यिनीहरूको जुन हार्ट छ त्यो थ्री च्याम्बर्ड हुन्छ, तर क्रोकोडाइलको चाहिँ गोहीको चारवटा च्याम्बर भएको हुन्छ। क्रोकोडाइलमा कतिवटा हुन्छ अरे? चारवटा च्याम्बर्ड हुन्छन्। रेप्टिलियाका विभिन्न उदाहरणहरू छन्, जस्तै उदाहरणको लागि एक्जाम्पल्समा स्नेक भइहाल्यो, त्यसै गरी लिजार्ड भयो, त्यसै गरी क्रोकोडाइल, टर्टल, टर्टस, यिनीहरू सबै रेप्टिलियामा चाहिँ पर्न आउँछ। अब हामी क्लास 4 एप्सहरूको बारेमा हेरौँ। एप्स शब्द लेटिन शब्दबाट राखिएको हो र एप्सको मतलब चरा यानि कि बर्ड हो। यिनीहरूलाई हामीले एरियल एनिमल्स यानि कि हावामा उड्ने जनावरहरू पनि भन्छौँ। एप्सका विभिन्न एक्जाम्पल्सहरू, उदाहरणहरू लिँदा जस्तै एक्जाम्पल्समा जस्तै प्यारट सुगा भयो, त्यसै गरी क्रो, त्यसै गरी डभ, पिजन आदि पर्न आउँछ। अब यसका क्यारेक्टर्सहरू के कस्ता छन् त, एप्सका विशेषताहरू के कस्ता छन् त, त्यो बारेमा हेरौँ। क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि एप्सहरू अब कस्ता हुन्छन् त भन्दा यिनीहरूको बडी जुन छ त्यो स्ट्रिमलाइन्ड हुन्छ। स्ट्रिमलाइन भन्नाले अगाडि र पछाडि चुच्चो खालको भएको, त्यसलाई हामी स्ट्रिमलाइन भन्छौँ। र यिनीहरूको शरीर जुन छ त्यो चार भागमा विभाजित गरिएको हुन्छ र त्यो चार भाग भनेको हेड भयो टाउको, त्यसै गरी नेक, घाँटी, ट्रङ्क, जिउ र तेल पुच्छर गरी चार भागमा विभाजित गरिएको हुन्छ। यिनीहरूको शरीरमा प्वाखै प्वाखले फेदर्सले ढाकिएको हुन्छ र तिनीहरूको जुन खुट्टा छ त्यसमा मात्र स्केल्स हुन्छन्। त्यसै गरी अर्को क्यारेक्टरको कुरा गर्दा यिनीहरूको बिक हुन्छ तर त्यसमा दाँतहरू विदाउट टेल, दाँतहरू चाहिँ हुँदैन। बिक हुन्छ तर टिथ हुँदैन, दाँत हुँदैन। यिनीहरूको खुट्टामा पाँचवटा औला हुन्छ, त्यसलाई हामी पेन्टाडेक्टाइल लिम्स भनेर भन्छौँ र यिनीहरूको फोर लिम्सलाई हामी विङ्स भन्छौँ। फोर लिम्सलाई विङ्स भन्छौँ। यो उड्नको लागि पखेटाहरू, उड्नको दुईटा पखेटाहरू हुन्छन् र ती पखेटा उड्नको लागि यिनीहरूले चलाउँछन्। त्यसै गरी यिनीहरूको हिन्ड लिम्स हुन्छ। हिन्ड लिम्स खुट्टाहरू, एक जोडी खुट्टा र त्यो हिन्ड लिम्ब एक ठाउँबाट अर्को ठाउँमा जानको लागि, कुनै चिज समात्नको लागि प्रयोग गरेका हुन्छन्, लोकोमोसन। त्यसै गरी फोक्सो, लङ्स, यिनीहरूले श्वास प्रश्वासका लागि लङ्स, फोक्सो प्रयोग गरेका हुन्छन् र तिनीहरूमा एयर स्याक्स पनि हुन्छ। एयर स्याक्स हावाका थैलीहरू, त्यसले गर्दा यिनीहरूलाई उड्नको लागि धेरै मद्दत गर्दछ। त्यसै गरी यिनीहरूको हार्ट, मुटुमा चारवटा कोठाहरू हुन्छन्, फोर च्याम्बर्ड हार्ट, जसमा दुईटालाई अरिकल्स भन्छौँ, टु अरिकल्स, र अर्को दुईटालाई हामी भेन्ट्रिकल्स भन्छौँ, टु भेन्ट्रिकल्स। यिनीहरूको हड्डी जुन छ त्यसलाई हामी न्युमेटिक बोन्स भनेर भन्छौँ। न्युमेटिक बोन्स भन्नाले त्यस्तो बोन्सहरू जुन एकदम हलुका हुन्छ र स्पन्जी हुन्छ र यसले गर्दाखेरि तिनीहरूलाई सजिलै उड्नको लागि मद्दत गर्दछ।
Light and spongy bones. यिनीहरू ओभिप्यारस हुन्छन्। ओभिप्यारस भन्नाले अन्डा पार्ने जनावरहरू र यिनीहरूको फर्टिलाइजेसन जुन छ, fusion of the male and the female, female ग्यामेट्सहरू fuse हुने प्रोसेसलाई हामी फर्टिलाइजेसन भन्छौँ र फर्टिलाइजेसन इन्टर्नल हुन्छ। इन्टर्नल भन्नाले पोथीको शरीरभित्र नै फर्टिलाइज हुने, मेल र फिमेल ग्यामेटहरू चाहिँ फ्युज हुने, त्यसलाई चाहिँ हामी फर्टिलाइजेसन भन्छौँ र फर्टिलाइजेसन इन्टर्नल हुन्छ। ओभिप्यारस र इन्टर्नल फर्टिलाइजेसन। अब एप्सहरूको आकार, जस्तै चराचुरुङ्गीहरूको शरीरको भागहरूलाई के के भन्दछ, एउटा पिजनको चित्र बनाएर, परेवाको चित्र बनाएर हामी हेरौँ। र यहाँ पिजनको पार्ट्सहरूको कुरा गर्दा जस्तै पिजनको यसलाई हामी आइज भन्छौँ, आँखा। त्यसै गरी यहाँ नोस्ट्रिल्स हुन्छ, नाकका प्वालहरू, बिक भयो यो, यिनीहरूको यो थ्रोट भयो, घाँटी। त्यसै गरी यो एब्डोमेन, क्लड टोजहरू, यसलाई हामी हिन्ड लिम्स भन्छौँ, खुट्टाहरू, दुईटा खुट्टा। र फोर लिम्स भनेको यो पखेटा भयो, पखेटा, फोर लिम्स। त्यसै गरी यो नेक एन्ड एक्सटर्नल इयर हुन्छ यिनीहरूको ओपनिङ, र यसलाई हामी एक्सटर्नल इयर ओपनिङ भनेर भन्छौँ। यसमा जस्तै यिनीहरूको फेदर्सले ढाकिएको छ, यिनीहरूको जुन शरीर छ यो स्ट्रिमलाइन छ, यिनीहरूको खुट्टाहरू छन्, four limbs and hind limbs, त्यसै गरी बिक छ हैन। त्यसै गरी यिनीहरू ओभिप्यारस हुन्, यिनीहरूको इन्टरनल फर्टिलाइजेसन, यी सबै कुरा चाहिँ एप्सका फिचर्सहरूमा, विशेषताहरूमा पर्न आउँछ। अब हामी म्यामलियाको बारेमा हेरौँ। हाम्रो अन्तिम क्लास रहेको छ क्लास 5 मा, क्लास अर्को म्यामलिया रहेको छ। यसको इक्जाम्पलमा जस्तै उदाहरण, म्यामलिया पहिले कसरी राखिएको हो भन्दा म्यामलिया ग्रिक शब्दबाट राखिएको हो, जसमा मम्मा भनेको ब्रेस्ट हो। म्यामलिया ग्रिक शब्दबाट राखिएको हो, जसमा ममा भन्नाले ब्रेस्ट हो र म्यामलियामा राखिएका जनावरहरू भिभिप्यारस हुन्छन् भन्नाले तिनीहरूले सोझै बच्चा जन्माउन सक्छन् र तिनीहरूमा म्यामरी ग्ल्यान्ड हुन्छ, दुधको ग्रन्थि। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई म्यामलियामा राखिएको छ। र म्यामलियामा विभिन्न खालका जनावरहरू पर्न आउँछ, जस्तै उदाहरणको लागि जस्तै इक्जाम्पलमा man, bat, whale, horse, dolphin, त्यसै गरी कंगारो, स्क्युरल आदि सबै म्यामल्सका उदाहरणहरू हुन्। अब म्यामलियाका फिचर्सहरू, क्यारेक्टर्सहरू के कस्ता छन् त, विशेषताहरू के कस्ता छन् त, त्यो बारेमा हेरौँ। यिनीहरूका क्यारेक्टर्सका कुरा गर्दा यिनीहरूको शरीर रौले ढाकिएको हुन्छ, body covered with the hair. त्यसै गरी यिनीहरू भिभिप्यारस हुन्छन्। भिभिप्यारस भन्नाले यिनीहरूले सोझै बच्चा जन्माउन सक्छन्, त्यसलाई हामी भिभिप्यारस भनेर भन्छौँ। यिनीहरूको मुटु जुन छ त्यो फोर च्याम्बर्ड हार्ट हो, जसमा दुईटा अरिकल्स र दुईटा भेन्ट्रिकल्स हुन्छ। यिनीहरूको फर्टिलाइजेसन जुन छ त्यो फर्टिलाइजेसन एक्सटर्नल हुन्छ, सरी, यिनीहरूको जुन फर्टिलाइजेसन छ यो फर्टिलाइजेसन इन्टर्नल हुन्छ। त्यसै गरी यिनीहरूको शरीर जुन छ त्यो चार भागमा विभाजित भएको हुन्छ। त्यसमा हेड, त्यसै गरी नेक, त्यसै गरी ट्रङ्क एन्ड टेल गरेर चार भागमा विभाजित भएको हुन्छ र कुनै कुनैमा पुच्छर हुँदैन। र अर्को विशेषताको कुरा गर्दा यिनीहरूको एक्सटर्नल बाहिरी जुन कान छ त्यसलाई हामी पिना भनेर भन्छौँ, पेयर अफ एक्सटर्नल इयर। र यो पेयर अफ एक्सटर्नल इयरलाई हामी पिना भनेर भन्छौँ। यी पिना भएका कारणले गर्दाखेरि पनि यिनीहरूलाई म्यामल्समा, म्यामलियामा राखिएको हो। र युनिसेक्सुअल हुन्छन् यिनीहरू, भन्नाले मेल र फिमेल छुटिएको हुन्छन्। म्यामल्सका जस्तै ब्याटको, चमेरोको चित्र फिगरबाट हामीले ब्याटको क्यारेक्टर्सहरू सजिलै सम्झन सक्छौँ। यहाँ मैले ब्याटको चित्र कोरेको छु। यसमा यो ब्याट भयो र यसमा विभिन्न जस्तै यसलाई यो आँखा आई, दुईटा एक्सटर्नल इयर भन्छ, यसलाई हामी पिन्ना भनेर भन्छौँ। त्यसै गरी यो माउथ भयो। यसको विङ्स जुन छ र त्यो विङ्सलाई हामी प्याटागियम भनेर भन्छौँ। त्यसै गरी यसलाई हामी हिन्ड लिम भनेर भन्छौँ। ब्याट हेर्दाखेरि यो एप्समा राख्नुपर्ने देखिन्छ, किनभने यसको हिन्ड लिम पनि छ, यसको विङ्स पनि छ र एप्सको जस्तै नै क्यारेक्टर्सहरू, विशेषताहरू छन् हैन, बर्डका चराचुरुङ्गी जस्तै विशेषताहरू छन्। तर ब्याटलाई, चमेरोलाई हामीले म्यामल्समा राखिएको छ, किन भन्दाखेरि म्यामल्सको यो पिना हुन्छ, एक्सटर्नल इयर, र त्यसै गरी ब्याटको जुन यिनीहरूमा म्यामरी ग्ल्यान्ड पनि हुन्छ, दुध ग्रन्थि, त्यो कारणले गर्दाखेरि पनि यिनीहरूलाई म्यामल्समा राखिएको छ। र अर्को भनेको जस्तै यिनीहरू भिभिप्यारस हुन्, भन्नाले सोझै बच्चा जन्माउन सक्ने, त्यो कारणले गर्दाखेरि यिनीहरूलाई म्यामल्समा राखिएको छ, स्तनधारी जनावरहरूकोमा राखिएको छ, बर्ड्समा, एप्समा चाहिँ राखिएको छैन। त्यसै गरी डल्फिनहरू, वेलहरू, यिनीहरूलाई पनि म्यामलियामा राखिएको छ, किनभने यिनीहरू पनि भिभिप्यारस नै हुन्, यिनीहरू भिभिप्यारस सोझै बच्चा जन्माउन सक्ने, त्यो कारणले गर्दाखेरि पनि यिनीहरूलाई म्यामलियामा राखिएको छ। अब हामी केही क्लासिफिकेसनहरू, भर्टिब्रेट्सहरू को इक्जाम्पल लिएर, उदाहरण लिएर वर्गीकरण कसरी गर्ने त, क्लासिफिकेसन कसरी गर्ने त्यो बारेमा हेरौँ। जस्तै तपाईँहरूलाई सी हर्स दिएको छ। सी हर्सलाई अब क्लासिफाई गर्नको लागि पहिले किङडम लेख्नुहोस्, एनिमेलिया भयो। त्यसै गरी सब किङडम यसको भर्टिब्रेट्स भयो र फाइलम भनेको यिनीहरू कोर्डेट्सहरू हुन्। सब फाइलम रहेको छ भर्टिब्रेटा, यिनीहरूको क्लास रहेको छ पाइसेस, त्यसै गरी क्लास रहेको छ पाइसेस र यिनीहरूको टाइप रहेको छ, टाइपलाई चाहिँ हामी सी हर्स भनेर नै लेख्छौँ। यसरी वर्गीकरण गर्दाखेरि तपाईँहरूलाई एउटा विशेषता या दुईटा विशेषता लेख्नुहोस् भनेर पनि प्रश्न सोधिएको हुन्छ। अब यसमा तपाईँहरूले लेख्न सक्नुहुन्छ पाइसेसको विशेषता, जस्तै पाइसेसहरू ओभिप्यारस हुन्छन्, यिनीहरू फुल पार्ने जनावरमा पर्छन्। त्यसै गरी पाइसेसहरूको शरीर स्ट्रिमलाइन हुन्छ र तिनीहरूको शरीरलाई स्केल्सहरूले ढाकिएको हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुनेछ। यसमा एउटा क्यारेक्टर लेख्दा जस्तै body is streamlined which are covered with scales भनेर लेख्न सक्नुहुनेछ। त्यसै गरी अर्को फर्टिलाइजेसन is external भनेर पनि लेख्न सक्नुहुनेछ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, पिजन र फ्रगको वर्गीकरण गर्नुहोस् र त्यसको दुईटा क्यारेक्टर्सहरू लेख्नुहोस्। त्यसै गरी भिभिप्यारस शब्दको अर्थ लेख्नुहोस्। र तेस्रो प्रश्न रहेको छ, एप्स र रेप्टाइल्सका केही फिचर्स र उदाहरणहरू लेख्नुहोस्। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।